कालिम्पोङ विधायकको कुराहरू नसुन्ने कतिजना यहाँनिर सभासद हुनुहुन्छ नि। म सचिन नमस्ते पेदोङकोबाट सम्बोधनमा राख्दै तपाईहरुलाई थाहा छ नि, घरमा पालेको कुकुरले घरको मालिक र घरको फ्यामिलीलाई कसैलाई पनि भुक्दैन अरे, हैन? तर जब बाहिरको मान्छे आउँछ नि तिनीहरूलाई भुक्छ अरे। किन बाहिरको मान्छेलाई भुक्छ भन्दा चिन्दैन नि। त्यस्तै हो भोटको टाइममा नि, भोटको टाइममा मै हुँ भनेर चाहिँ तागत देखाउँदै गाउँतिर पस्छ नि, त्यति बेला तिमीलाई चिन्दैन। त्यति बेला जनताले तिमीलाई के गर्छ थाहा छ होला नि, नेपालको देख्नुभयो होला नि यसपालि चाहिँ। त्यसले गर्दाखेरि तपाईको पार्टी अध्यक्षको कुरा नसुन्ने, तपाईको कालिम्पोङ विधायकको कुराहरू नसुन्ने कतिजना यहाँनिर सभासद हुनुहुन्छ नि, सभासदहरू छ नि मोनोपोली गर्ने, वान म्यान आर्मी टाइपको चलाउने। यसपालि गाउँ बस्तीमा आउनु कि भोट माग्नु, यसपालि जनता र जनताले बताउने छ। र त्यति बेला पहिला सुरु चाहिँ नि यो सचिन नमस्ते पेदोङले बताउने छ। हेर्नुहोस्, तपाईहरुलाई मन परे सेयर गर्नुहोस् र तपाईहरुको गाउँतिर पनि त्यस्तो छ भने चाहिँ निस्किनुहोस्। अब चाहिँ हामीले दुःख गरेर तिमीहरूलाई त्यो चेयरमा पठाएको, तर यहाँनिर वान म्यान आर्मी टाइपको रुल गर्नु भनेर चाहिँ होइन। यो कुरो चाहिँ लेखेर राख्नुहोस् र सचिन नमस्ते पेदोङले यो काम गर्नु दिने छैन। याद गर्नुहोस्, तपाईँहरूको मोनोपोली चल्दैन यहाँनिर। जुन चाहिँ पार्टी अध्यक्षले यहाँनिर भनेको हुन्छ नि, त्यो चाहिँ तपाईँहरूले त्यही अनुसारको काम गर्नुहोस्, तर त्यसको चाहिँ ठिक अपोजिट भएर गएको छ। त्यो चाहिँ सचिन नमस्ते पेदोङले घोर विरोध गर्छ र दिँदैन। अब हेरौँ, च्यालेन्ज गरौँ, मैले भन्दैछु बार बार, हरेक भिडियोमा बार बार भन्दैछु, यसपालि हेरौँ, भोट आउँदैछ, तिमीहरूकोमा कतिको दम रहेछ गाउँमा पसेर चाहिँ भोट माग्ने, हेरौँ। तिम्रो त्यो जुन चाहिँ वान म्यान आर्मी टाइपको रुल गर्दैछौ नि, वान म्यान आर्मी टाइपको रुल गर्दैछौ नि, यो सचिन नमस्ते पेदोङको हेर्नु भोटको टाइममा तिमीले खेलाइची सम्झेको होइन तिमीहरूले। मैले बारम्बार भन्दैछु, नाम भनेको छुइनँ, तर जुन दिन म नाम भन्छु नि हेर्नुहोस्। हामीले दुःख गरेर तिमीहरूलाई त्यो चौकीमा पठायौँ, काम राम्रो गर न, डिपार्टमेन्टबाट कामहरू ल्याएर गाउँतिर गर, भाइ बहिनीलाई नोकरी देऊ भनेको तिमीले त सम्झेछ, वन साङ्ली ल्याएर घर साङ्लीलाई चाहिँ खेद भनेको बुझ्दो रहेछ। त्यसको मिनिङ चाहिँ हामी यसपालि बताउनेछौँ, बताउनेछौँ। तिमी नसुध्रिने रहेछौ, नाम भनेको छुइनँ, नाम भनेको छुइनँ, तर जुन दिन नाम भन्छु नि याद गर्नु, याद गर्नु। बहुत खेलाइची भयो। अब चाहिँ पेदोङ कसैको पेवा होइन। हामी 14 जनाले 2017 को लास्टमा चाहिँ हामीले पार्टी गठन गरेर यहाँसम्म ल्याएको, जसलाई तिमीहरू जस्तोले मिलाउनु नसक्दाखेरि विभिन्न पार्टीमा गइरहेको छ। आजको दिनमा हेर्नु पेदोङको अवस्था, पेदोङको अवस्था हेर्नु। तिम्रो डाँटको राजनीति अब पेदोङमा म चल्नु दिँदिनँ, याद।